अति धेरै कन्फ्युजन भयो, एसएसडब्लु भिजामा जाऊँ कि टिआइटिबी भिजामा जाऊँ, कुन भिजा राम्रो हुन्छ, के पर्फेक्ट एकदम राम्रो हुन्छ, कुन भिजा चाँडो दिन्छ र पैसा के कस्तो हुन्छ है। सो योमा दुइटैमा हैन धेरै कम्पेयर्स भइरहेछ हैन। अनि धेरै मलाई चाहिँ कमेन्टमा चाहिँ धेरैजनाले मलाई सोध्नु भइरहेको छ कि कुन चाहिँ भिजा राम्रो हुन्छ, कुन चाँडो जान अनि चाँडो दिने रहेछ भिजा र राम्रो कुन हुन्छ, कुन बेस्ट हुन्छ भनेर हैन कमेन्ट पनि धेरै आइरहेको थियो कि। अनि त्यही भएर मैले यसो यो त्यसको लागि मैले यसो भिडियो बनाइरहेको छु है। सो गाइज यो फुल भिडियो हैन हेरिदिनु होला, मेरो 2-4 मिनटको होला, मैले 2-4 मिनट सबै एक्सप्लेन गरिदिन्छु के कस्तो छ है। सो ल let's do it. So guys हैन अब सबैले हैन कम्पेयर गरेर हुन्छ एसएसडब्लु भिजा र टिआइटिबी भिजामा के राम्रो हुन्छ, यो दुईजनाको दुइटैको हैन म चाहिँ कम्पेयरमा तपाईँलाई भनिदिन्छु के र कस्तो रहेछ। टिआइटिबी भिजा भनेको एज अ त्यो 3 वर्षको भिजा हुन्छ, एसएसडब्लु भिजा भनेको 5 वर्षको भिजा हुन्छ। त्यसमा चाहिँ दुईवटा हुन्छ, एउटा हुन्छ एसएसडब्लु 1, एसएसडब्लु 2 है। जुन हामी नेपालबाट आउँछौँ त्यसलाई भन्छौँ एसएसडब्लु 1। त्यसपछि यता आइसकेपछि 5 वर्ष सकेपछि एसएसडब्लु 2मा यहाँ यहीँबाट के अरे त्यो चेन्ज गर्न मिल्छ एसएसडब्लु 2मा। त्यसबाटै तिमीलाई चाहिँ के गर्नुपर्छ भने चाहिँ फ्यामिलीहरू पनि ल्याउन मिल्छ। त्यसपछि 10 वर्ष पुगेपछि होइन पिआरको लागि पनि एप्लाई गर्न मिल्छ। यो भयो बेनिफिट्स। त्यसपछि तिम्रो पैसा सेलरी भनेको सेम टु सेम जापानिज जस्तै हुन्छ है, जति जापानिजको सेलरी हुन्छ उति नै हुन्छ उनीहरूको पनि। पछि तिमीले लङ टर्म पनि बस्न पायो। पिआर अब 5 एसएसडब्लु 1मा सकेपछि एसएसडब्लु 2 गरेपछि ठ्याक 10 वर्ष पुगेपछि होइन पिआर पायो। पिआर सकेपछि फ्यामिलीहरू पनि 10 वर्षपछि एसएसडब्लु 2मै फ्यामिलीहरू लिन पाउँछ है, ल्याउन पाउँछ। तर 10 वर्षपछि पिआर पाउने हो र पैसा त उति नै हो सेम। र अब कम्पेयर गर्न पर्ने उसमा टिआइटिबीमा, टिआइटिबी भनेको त जम्मा 3 वर्षको भिजा दिन्छन्, तर यसमा चाहिँ ल्याङ्ग्वेज भन्नुपर्ने N5 गर्नुपर्छ। यही एउटा सजिलो तरिका कि टिआइटिबीमा गएर कमसेकम त्यहाँ 3 वर्षसम्म काम गर्न पायो। त्यसपछि लङ टर्म फेरि बस्नलाई फेरि अहिले चाहिँ यहीँबाट या त यहीँ जापानमै बसेर पनि रिभ्यू गर्न के उ गर्नु पर्यो, के अरे भिजाको थप्नु पर्यो, या त कम्पनीले गरिदिन्छन्, या त अर्को चाहिँ नेपालै फर्किनै पर्यो। यो चाहिँ सिस्टम हो। अब नेपाल फर्किनलाई चाहिँ दुई तरिकाले गर्नुपर्छ, या त तिमीहरू या त राम्रोसँग ल्याङ्ग्वेज बनायो भने यहीँबाट जुन कम्पनीमा जुन खाइसामा चाहिँ काम गर्दै गरे हुन्छ त्यही खाइसाबाट फेरि भिजाको रिन्यू गर्दा हुन्छ, या त ल्याङ्ग्वेज राम्रो छैन, केही राम्रो छैन, आफ्नो केही ग्रोथ गरेको छैन भने अर्को हुन्छ नेपाल फर्किनै पर्छ, त्यस्तो अवस्था हुन्छ है। तर धेरै जसो चाहिँ टिआइटिबी आइसकेपछि धेरै जसो फर्केको पनि छ, धेरै जसो यहीँ बसेर यहीँ आएर पनि कन्टिन्यू बसेको पनि छ, जुन चाहिँ अहिले पनि रेकर्ड छ, जुन चाहिँ गुगलमा गएर पनि अथवा सर्च गरेर यसो बुझ्दा नि हुन्छ, न्युजहरू पनि बुझ्दा हुन्छ के कस्तो छ है। र टिआइटिबीमा सिम्पल एउटै हो कि ल्याङ्ग्वेज धेरै गर्नु पर्दैन, N5 language गर्नुपर्छ। र एसएडब्लुमा यही हो कि N4सम्म गर्नुपर्छ, N4 सकाएर N7सम्म होइन N3सम्म पनि ल्याङ्ग्वेज पढ्दै गर्नुपर्छ, तर N4 चाहिँ चाहियो। तर फरक चाहिँ यही हो, टिआइटिबीमा अलि पैसा स्यालेरी चाहिँ अलिक कम हुन्छ, तर एसएसडब्लुमा चाहिँ सेम टु सेम आउनु बित्तिकै जापानिजको स्यालेरी जस्तै हुन्छ स्यालेरी है। त्यसमा चाहिँ कोनो कम्प्रोमाइज पनि छैन, उस्तै हुन्छ। त्यसपछि बढ्दै क्रममा चाहिँ होइन जति एक्सपिरियन्स बढ्छ त्यही अनुसार चाहिँ स्यालेरी पनि बढ्ने रहेछ। र टिआइटिबीमा सेम उस्तै हो, तर टिआइटिबीमा अब के हो भनेपछि एज अ यो ट्रेनिङ भिजा भन्छन्, त्यसमा चाहिँ तिमी काम सिक्दै पैसा कमाउने हो यो है। अनि पछि चाहिँ एक्सपिरियन्स हुँदै गएपछि स्यालेरी चाहिँ बढाउँछ, नबढाउने कुरा होइन, बढाउँछन्। र यसमा चाहिँ होइन भनेपछि ओभर टाइमहरू पनि दिन्छन्, त्यसमा चाहिँ अलिक भ्याउने रहेछ, स्यालेरी चाहिँ अलिक थोरै हुन्छ, टिआइटी एसडब्लुभन्दा अलिक कम हुन्छ है। र कम्पेयर गर्नुपछि अब मैले सबै एउटा एउटा गरी मैले भनिसक्यो के चाहिँ गर्नुपर्ने हो, कुन चाहिँ राम्रो हुन्छ। अब यो अनुसार होइन आफूलाई बुझ कि मलाई कुन चाहिँ सजिलो हुन्छ। अब सजिलो भिजा पनि आयो, सिजा भिजा पनि कति दिनमा दिन्छन्, उस्तै उस्तै हो। टिआइटी भिजा भनेको अब उस्तै लाग्छ भनेपछि N5 गर्नु पऱ्यो, N5 गरेर त्यसपछि एप्लाई गरिदिने, अब त्यसको भिजा प्रोसेसिङ त्यही अनुसार आउँछ। अब N4 अब एसएडब्लुमा आयो भने तिमीलाई N4सम्म पढ्नै पर्छ। अब N4 तिम्रो कति महिनामा कम्पेयर हो, कति महिनामा सकिने रहेछ होइन, 6 महिना 1 वर्ष जति लाग्छ मान्छेको पढ्दा पढ्दै, त्यो अनुसार चाहिँ एप्लाई। अब त्यसपछि पढ्दा पढ्दै त्यही अनुसार एप्लाई हुन्छ। अब त्यसमा नि लागिहाल्छ, नलाग्ने टाइम होइन, 1 वर्ष 1.5 वर्ष जति लाग्छ टाइम। र टिआइटीमा चाहिँ त्योभन्दा अलिक थोरै लाग्छ। त्यो अनुसार आफू चाहिँ कम्पेयर गर कुन चाहिँ राम्रो हो है।
त्यो अनुसार अनि त्यसपछि भिजाको लागि एप्लाई गर, आफू पनि प्रिपेयर हुँदै गर। तर चाहिँ एउटा कुरा बुझ्नु पऱ्यो, टिआइटीमा जति मान्छेहरू आउँदै रहेछ जापानमा, त्यो पछि फ्युचरमा चाहिँ अलिक चेन्ज गरिरहेछ र राम्रो पनि हुने हो होइन, त्यसको लागि राम्रो हुने हो। र एउटा कुरा बुझ्नु पऱ्यो कि ल्याङ्ग्वेज चाहिँ यता आइसकेपछि होइन, ल्याङ्ग्वेज चाहिँ कन्टिन्यू गर्दै गर्नुपर्छ, पढ्दै गर्नुपर्छ। नभए ल्याङ्ग्वेज पढेन भने, ल्याङ्ग्वेजको बेस राम्रो माथि गएन भने पछि बस्नलाई गाह्रो हुन्छ। त्यसपछि नेपाल, किनभने 3 वर्षको अलरेडी हुन्छ भिजा, 3 वर्ष सकेपछि फर्किनु पऱ्यो नेपाल, त्यो कुरा। त्यही भएर अब चाहिँ सतर्क भएर आफूले बुझेर अनि त्यो अनुसार एप्लाई गर अनि है। आजको लागि यति नै हो। So guys, bye.